यहाँ जानै डर लाग्दो पो त छ त। नमस्कार दर्शकवृन्द, दरै मिडिया हाउसमा स्वागत छ। यस्तो छ यो क्यामेरा पनि बिग्रेर भन्ने डर, पानीले भिजेर। बनेपा बजारको अवस्था यहाँ पुरै जाम छ, पुरै। यो पुलमा सवारी साधन जाम भएर बसिरहेको अवस्था। ल हेर्नुहोस्, यस्तो छ बनेपा बजारको पुल। पानी त बढेको छैन, भर्खर भर्खर पर्दै होला। यहाँ पानी पर्दैछ बल्ल, खाल्टो छ यत्रो। यो ठाउँमा कुदाइ चाहिँ कस्तो होला भनेर हेर्न आएको अवस्था यस्तो छ। गाडी न यताबाट गएको छ न उताबाट। केटाहरूले बाटो छेक्ने काम गरे, अब कताबाट जाने? यहाँ त डुब्छ पो छ, के हो, बाइकै डुब्ला जस्तो छ त। हैट। यहाँ जानै डर लाग्दो पो त छ त। हैट, त्यहाँ टेक्यो भने त गइगयो नि। ल है त अवस्था, यहाँको अवस्था कस्तो छ ल। लै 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 टेक्यो भने त गयो। टेक्यो भने त माऱ्यो नि खुट्टा खत्तम हुन्छ नि। चप्पल त्यही भएर म डरेर। अनि जानै गाह्रो भयो त। एट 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 कसरी जाने हो? लौ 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 एट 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 टेक्यो भने त गयो जुत्ता। भित्र त भिजा छ, हिलै हिलो हुन्छ फेरि। ल बल्ल बल्ल कटियो है। यस्तो आपत पनि हुन्छ, कहीँ नभएको आपत यहाँ रहेछ बनेपा बजारमा। बल्ल बल्ल तरेर अगाडि बढ्यो। अब त तरिसकेपछि सकिएको नि। अब त कसले छुने भनेको अगाडि झन् हिलो रहेछ जस्तो छ, पुरै हिलो हिलो। आमामा, हिलो त त्यहाँ यसो पानी कटाइदिए भए त हुन्थ्यो नि त्यो हिलोमा, त्यो डुबेरै गाह्रो हुने त्यहाँ।
बनेपा बजारको अवस्था। योभन्दा अगाडि के छ, कालोपत्रे भएको ठाउँसम्म पुगौँ। अलिअलि कालोपत्रे अगाडि बढ्यो कि भन्ने कुरा हो, नत्र खासै चेन्ज त भएको छैन होला जस्तो लाग्छ। पानी परे के छ अवस्था भनेर मात्रै हेर्न आएको हो। हेर्न आएको पानीले कुट्यो, फेरि पानी नै परे बेला परेछ है। अहिले त अलि यहाँ चाहिँ के रहेछ भनेर आएको, झन् पानीले कुट्ने बेला आइपुगेछ। भाग्दै भाग्दै भिडियो हान्ने मान्छे झन् कुटी छोडेछ पानीले। अन्य कामहरू खासै केही भएको छैन। अर्को साइडमा कालोपत्रे गर्नुको लागि काम गर्दै गरेको अवस्था हो। त्यस्तो विधि काम चाहिँ भएको छैन। यो बनेपा बजारभन्दा पूर्व साइडमा महादेव खोलाको पुल, महादेव खोलाको पुल बन्दै गरेको अवस्था हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँको अवस्था, यो सडक कालोपत्रे भइसकेको छ, तर सवारी साधन कुदाइएको छैन, किनकि आधी मात्रै कालोपत्रे भएको छ, पुरै कालोपत्रे गर्न सकिएको छैन। र त्यो भएको कारणले यहाँ चाहिँ सवारी साधन कुदाइएको छैन। र यो हिलो यति हिलो छ कि यो अब कालोपत्रेको लागि तयारी अवस्थामा भएको यो सडक अहिले चाहिँ हिलाम्य भइसकेको छ। यो हिलाम्य सडक अब फेरि बनाउनु पर्ने, फेरि खन्नुपर्ने अवस्था छ। फेरि नखनिकन यो बाटो चाहिँ अब बनाउन सकिँदैन। र यो चाहिँ एक लेयर कालोपत्रे भइसकेको छ यो ठाउँसम्म। अब बर्खा कटे पछाडि बल्ल चाहिँ सवारी कालोपत्रे गर्न सकिन्छ यहाँ, यो बर्खा कटिसके पछाडि। भने अहिले चाहिँ अब कालोपत्रे गर्न सक्ने अवस्था छैन यहाँ। अहिले चाहिँ यो हिलो सडक यहाँसम्म कालोपत्रे भइसकेको रहेछ। त्योभन्दा अगाडि चाहिँ कालोपत्रे हुन सकेको छैन। सवारी साधनहरू कालोपत्रे गर्नको लागि राखिएको सवारी साधनहरू जस्ता त्यस्तै छ। अब यो बर्खा नकटिकन अब काम होला जस्तो छैन। अहिलेको बर्खा कटे पछाडि बल्ल चाहिँ कालोपत्रेको काम हुनेछ। पुरै हिलाम्य छ सडक। यो हिलो बेसी भएको सडकमा कुदाउन अलिकति समस्या पर्छ। त्यो भएको कारणले हामी चाहिँ साइड साइडमा अलिकति साइडमा कुदाउँदै गरेको अवस्था छ। तर पानी चाहिँ जमेको छैन है यहाँ, पानी जमेको छैन। पानी जमे भए यहाँ चाहिँ गाडी कुदाउनै नसक्ने अवस्था हुन्थ्यो। पानी नजमेर यो चाहिँ हिलो अलिअलि मात्रै छ, त्यो भएर कुदाउन सक्ने सडक छ। बाइकहरू पनि कुदाउन सक्ने अवस्था छ। पानी जमे भए यो ठाउँमा सवारी साधन कुदाउन धेरै समस्या पर्थ्यो। कति खाल्डो छ के छ थाहा हुन्थेन। यो हिलो बेसी भएको कारणले म चाहिँ कुदे अगाडि अघि जाँदाखेरि भिडियो खिचेको, अघि झन् हिलाम्य थियो, पुरै पानी भर्खर परिरहेको थियो। जाँदाखेरि भिडियो खिचेको, त्यो भिडियो त सबै अफ भएछ, आधी बाटैमा अफ भयो रहेछ, मलाई थाहै भएन। वहाँ पुगेर शङ्का लगाएर यसो हेरेको छ कि छैन भनेर म नहेरिकन सरसर घरतिर फर्किया भए आपतै खेलाउँथ्यो, तनावै हुन्थ्यो मलाई। तर चाहिँ मैले हेरेँ एकचोटि छ कि छैन भनेर, अनि चेक गर्दाखेरि चाहिँ त्यो भिडियो मैले देखिनँ। नदेखे पछाडि फेरि हान्नु पऱ्यो भनेर हान्दै फर्किँदाखेरि हान्दैछु र यो जुन चाहिँ छुटेको भिडियो हो त्यो चाहिँ मैले फेरि कभर गर्दैछु। फर्किँदाखेरि यो भिडियो चाहिँ मैले हान्दै गरेको अवस्था हो। अघि नै जाँदाखेरि पनि खिचेको थिएँ। अब यो साइड साइडमा कामहरू चाहिँ भइरहेको छ है, पानी पऱ्यो पनि। अब के के गर्न सकिन्छ, यो ढलानको कामहरू के के हुन्छ त्यो चाहिँ गर्दै गरेको भएर त यहाँ ढलान हान्ने काम भइरहेछ। यसरी चाहिँ काम हुँदैछ। यो सूर्यविनायक धुलीखेल सडक खण्ड अन्तिम चरणको काम हुँदैछ। अब यो सडकमा